राज्य व्यवस्था तथा सुशासन समितिको प्रतिवेदन सहितको प्रदेश लोकसेवा आधार आयोग आधार र प्रतिवेदन र सो सम्बन्धी विधेयक आधार र मापदण्ड निर्धारण विधेयक 2075 माथिको छलफल प्रारम्भ हुन्छ। छलफलमा समितिको प्रतिवेदन र सो सम्बन्धी विधेयकका दफाहरू तथा आनुषङ्गिक अन्य दफाहरूमा मात्र छलफल गर्न सकिने बेहोरा पनि मान्य सदस्यहरूलाई जानकारी गराउँछु। उक्त छलफलमा बोल्न चाहनुहुने मान्य सदस्यहरूले आफ्नो नाम सभामुखको डायससँगै बसेका कर्मचारीलाई उपलब्ध गराई दिनुहुन अनुरोध गर्दछु। छलफलमा भाग लिन प्रत्येक मान्य सदस्यलाई 3 मिनटको समय निर्धारण गरिएको छ। मान्य श्री दिलेन्द्र प्रसाद बडु।
सम्माननीय सभामुख महोदय, प्रदेश लोक सेवा आयोगको काम कर्तव्य र अधिकार सम्बन्धी आधार र मापदण्ड तयार गर्ने विधेयकको हामी छलफल गर्दैछौँ र यो हाम्रो समितिमा पनि छलफल भएर आइसकेको विषय हो। यसमा समितिमा केही हामीले संशोधन पनि गरेका छौँ, जुन मलाई लाग्छ स्वागतयोग्य नै छ। तर यसका केही अझै पनि सैद्धान्तिक विसङ्गति देखियो। सरकारले यो विधेयक प्रस्तुत गर्दा पनि सबभन्दा पहिले सङ्घको लोकसेवा आयोगको विधेयक हामीलाई वितरण गरिएको छ, तर त्यो अगाडि बढिरहेको छैन। किन हो थाहा भएन। सरकार यसलाई स्पष्ट गरोस्, सरकारतर्फबाट यसलाई स्पष्ट हुनु जरुरी छ। तर हाम्रो संविधानको भाग 23ले लोकसेवा आयोगको बारेमा व्यवस्था गरेका छ। 243मा सङ्घको लोकसेवाको कुरा छ, 244मा गएर प्रदेशको लोकसेवाको कानुन बनाउने व्यवस्था छ। तर यो कानुन बनाउनुभन्दा पहिले हामीले केन्द्रको लोकसेवा आयोगको विधेयक जुन वितरण भएको छ त्यसलाई पारित गरेर गएको भए यससित नबाजिने गरी प्रदेशले बनाउने बाटो खुल्थ्यो। हामीले आधार र मापदण्ड बनायौँ, यसको आधारमा अब प्रदेशले आफ्नो कानुन बनाउने बाटो खोल्ने हो, यसले यति मात्रै यसको काम हो। तर यसो गर्दा अब हामीले त्यसपछि बन्ने विधेयकसित फेरि असङ्गति रहन सक्छ, बाझिन सक्दछ। यो क्रम मिलेन, विसङ्गत भयो। त्यसकारण यसले सङ्गति तालमेल मिलाउन सकिरहेको छैन एकातिर। र अर्कोतिर यसो गर्दा हामीले खास गरी यो दफा 3 उपदफा 5मा केही संशोधन थियो, त्यसलाई उपदफा 6 गरेर पनि हामीले केही थपेका छौँ। र यसभित्र जस्तो कि आयोगमा महिला एकजना हुनुपर्ने कुरा भएको छ, ठिक छ, उमेरको सन्दर्भ जोडिएको छ, यो पनि ठिक छ। तर अत्यन्त जरुरी कुरा के भयो भने यसको अधिकारका सम्बन्धमा हामीले केही कुरा राख्न सकिरहेका छैनौँ। खालि गठनको प्रक्रिया मात्रै हामीले ज्यादा बोल्यौँ। अधिकार किन भनिरहेको छ भने यसलाई केही स्वायत्तता दिनुपर्दछ। यो विशेष किसिमको सेवा हो, विज्ञ सेवा चाहिन्छ यसमा, प्राविधिक रूपको पनि, र यो विज्ञता सहितको कर्मचारी खटन र यसको कर्मचारी सरुवाको कुरा पनि आयोगसित सहमति हुनु जरुरी छ। बिचमा यदि परीक्षाको बिचमा कर्मचारी सरुवा हुन थाल्यो भने यसले धेरै ठुलो समस्या ल्याउन सक्दछ, यसको विश्वसनीयतामा आँच आउन सक्दछ। यसको स्तरीयता, गुणस्तरीयता र विश्वसनीयता कायम गर्न अत्यन्त जरुरी छ। यतातिर हामीले एउटा आधार र मापदण्ड बनाउनुपर्छ भन्ने म अहिले पनि यो विषय अहिले राख्दछु। र दोस्रो कुरा आर्थिक स्वायत्तताको कुरा पनि हुन्छ। अहिले के व्यवस्था थप गरिएको छ भन्दा सरकारलाई हरेक कामको खर्च गर्दा अनुमति लिनुपर्ने भन्छ। यसरी गऱ्यौँ भने काम गर्नमा व्यवधान हुन सक्दछ। त्यसकारण विविध सेवा अन्तर्गत विनियोजित रकमलाई आफ्नो आवश्यकता अनुसार खर्च गर्ने अधिकार पनि दियौँ भने, त्यो पनि आधार र मापदण्डमा राख्यौँ भने उसको अधिकार सुनिश्चित हुन्छ, उसको स्वायत्तता सुनिश्चित हुन्छ र यसो गर्दा मात्रै यो आयोगको प्रतिष्ठा पनि कायम रहन सक्छ र विश्वसनीयता कायम रहन सक्छ।